अभियान नेपालको तर्फबाट हुँदै गइरहेको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका धर्मगुरु अवतारी चिनिया लामा भूपति वज्र लामाज्यू, त्यसैगरी आजको यस कार्यक्रमको संयोजकको रूपमा यो बौद्ध शान्ति अभियान नेपालको संयोजकको भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व बुद्धराज तामाङ स्याङ्दाजीलाई आजको यस पत्रकार सम्मेलनको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका तपाईँ तमाम पत्रकार मित्रहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरू, साथै आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा उपस्थित हुनको निम्ति आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको निम्ति चौतारा निङमा गुम्बा तथा अध्ययन केन्द्रका अध्यक्ष दानबहादुर लोकचन्दज्यूलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धर्मगुरु, त्यसै गरी लामा गुरु, कर्म गुरुलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साङ्गे गुरुलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण लामा गुरुज्यूहरूलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। आज हामी विशेष ढङ्गले उपस्थित भएका छौँ कि विगत लामो समयदेखि विगत 5औं शताब्दीमा निर्मित बौद्ध स्तूपा जहाँ हामी झ्यारुङ खसेर भन्छौँ, त्यो झ्यारुङ खसेरलाई बदनाम गर्ने ढङ्गले र विशेष गरी बौद्ध मार्गलाई बदनाम गर्ने गरी बौद्ध मार्गलाई अथवा बौद्ध दर्शनलाई नै एक ढङ्गले लोप गर्ने हेतुले जुन खालको कदमहरू हामीले देखिरहँदा, त्यो कदमहरू चालिरहँदा यो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध क्षेत्रलाई बदनाम गर्ने ढङ्गले केही तत्त्वहरूले विगतका धेरै धेरै समय अगाडिदेखि जुन खालको प्रपञ्चहरू रच्दै आउने क्रममा हामी बौद्ध मार्गीहरूको ध्यानाकृष्ट भएको हुँदा यो बौद्ध मार्गीहरूको ध्यानाकृष्टसँगै नेपालको एउटा नेपालको मात्र नभइकन विश्वका मानव जातिको शान्तिको निम्ति एउटा पवित्र भूमि बौद्धनाथ स्तूपभित्र, बौद्धनाथ क्षेत्रभित्र गैरकानुनी ढङ्गले भएको क्रियाकलापहरूलाई हामीले मध्यनजर गर्दै हामी जुन खालको सरकारवाला सङ्घ संस्था लगायत हामी व्यक्तिहरूले जुन ढङ्गले यो ती गलत चिजहरूलाई परास्त गर्दै आम विश्वका मानव जातिलाई, विश्वको मानव जातिको कल्याणको निम्ति जसरी हामीले हाम्रो आफ्नो ठाउँबाट आवाज बुलन्द गर्ने क्रममा आज यो पत्रकार सम्मेलन हुँदै गर्दा यो पत्रकार सम्मेलनको उद्घाटन गरिदिनु हुँदै परम पूज्य अवतारी चिनिया लामा भुवनी लामा ज्यूद्वारा बत्ती बालेर उद्घाटन गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। ओम आहु वज्रगुरु पद्मसिद्धि हुँ। हामीले यो हाम्रो हरफहरू जसरी मानव जातिको शान्तिको निम्ति, मानव जातिको कल्याणको निम्ति, त्यो सँगै विश्वका मानव जातिलाई विश्वको मानव जातिले एउटा शान्तिको प्रतीकको रूपमा हाम्रो बौद्धनाथ क्षेत्रलाई हेरिरहँदा बौद्धनाथ क्षेत्रभित्र भएको विभिन्न गलत क्रियाकलाप भइरहँदा यो गलत क्रियाकलापलाई हामीले हाम्रो तर्फबाट आवाज बुलन्द गर्दै त्यो क्षेत्रलाई नेपाल क्षेत्र मात्र नभएर नेपाललाई समेत शान्तिको क्षेत्र भनेर हामीले चिनाउन हामी सम्पूर्णको महान कर्तव्य र हाम्रो दायित्वमा पर्न जान्छ।
फाइन्डलाई उता फर्काएर राखिदिउँ न,
बन्द गरिदिनु, बन्द
किन बन्द गर्ने, उता फर्काएर राख्यो
कृपया यो फ्यान चाहिँ बन्द गर्न पाए हुन्छ।
9 गते स्थान रिपोर्टर्स क्लब काठमाडौँ, समय 1 बजे थियो। हामीलाई भूकम्प हामी ढिला भयौँ। यसमा प्राविधिक कारणले माफ गर्नु। पत्रकार बन्धुहरू, 84 लाख बुद्ध बोधिसत्व र देवीहरूद्वारा समुद्घाटन पश्चात आशीर्वाद प्राप्तपछि ज्योतिमा परिणत भई शीतको थोबा थोबा जम्मा गरी झ्यारुङ खसो 5औं शताब्दीमा निर्मित बौद्धनाथ स्तूपको नामले युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपाल लगायत विश्वका बौद्ध मार्गी तथा मानव समुदायको आस्थाको गौरवमय केन्द्र हो। बौद्धनाथ स्तूप शान्तिप्रेमी मानव समुदायको आस्था र विश्वासको धरोहर, भगवान बुद्ध शान्ति, विश्व शान्तिको अग्रदूत, सम्पूर्ण प्राणीहरूको इच्छा आकांक्षा पुरा गर्ने एकमात्र त्रिरत्न, संसारका चिन्तामणि हो बौद्धनाथ स्तूप। बुद्ध दर्शनलाई अँगाल्नु भनेको धम्म मार्गमा हिँड्नु हो। यहाँ धम्म मार्ग भनेको के हो भन्ने प्रश्न उठ्न सक्छ। धम्म मार्गमा हिँड्नु भनेको पृथ्वीको जुनसुकै देश, जाति, वर्ण, सम्प्रदाय, लिङ्गले सदाचारको जीवन मनलाई बासमा राख्नु, भावनामय प्रज्ञा जगाएर स्वयं निर्वाण सुख प्राप्त गर्नुको साथै अरूको खुसीका निम्ति कोसिस गरिरहनु नै धम्मको मूल उद्देश्य हो। मानव जीवनको कल्याण कसरी हुन सक्दछ? मानिस सुखी र प्रसन्न कसरी रहन सक्दछ? समाजमा समानता, भातृत्व, प्रेम र सौहार्दता, शान्ति र खुसियाली कसरी रहन सक्दछ भन्ने प्रश्नको उत्तर दिनु नै बुद्ध धर्मको प्रमुख उद्देश्य हो। मानव जीवनका सबै क्षेत्रमा एक व्यक्तिले अर्को व्यक्ति वा समूहले अर्को व्यक्ति वा समूहप्रति असल व्यवहार गर्नु हो। धर्मको मार्ग बिना समाजको प्रगति र समृद्धि सम्भव छैन। जसले स्वतन्त्र चाहन्छ उनीहरूको लागि बुद्ध मार्ग अनिवार्य आवश्यकता पर्दछ। बुद्धका अनुसार बौद्ध धर्म भनेको प्राज्ञ र करुणा हो। प्राज्ञ के का लागि? प्राज्ञ, निर्मल बुद्धि र विवेकको विकास गर्नुको लागि हो। करुणा के का लागि? करुणा, दया, प्रेम, मैत्री मानव प्राणीहरूको लागि भौतिक जीवनभर व्यवहारमा प्रयोग गर्नु हो। त्यसैले बुद्ध धर्म जीवन र जगतको लागि अति आवश्यक, अनन्तकालसम्म रहिरहने पूर्ण रूपले वैज्ञानिक छ, जसमा रूढिवाद र अन्धविश्वासका लागि कुनै स्थान छैन। त्यसैले सबैलाई प्रगतिशील बाटोमा अघि बढाउँछ। अत बौद्ध दर्शनले कुनै देश, जाति, भाषा, धर्म, लिङ्ग बीच सत्य असत्य भनी उच निचको विभेदकारी दृष्टि राख्दैन। मानव एकता र सभ्य समाज निर्माण गर्ने लक्ष्य र उद्देश्य नै विश्व शान्ति, मानव कल्याण गर्ने बौद्ध धर्मको मार्गदर्शन सिद्धान्त हो। क बौद्ध स्तूपको इतिहास। चिनिया लामा पदवीबाट सम्बोधन गरिने भूपति वज्र लामाको पुर्खाहरूले परम्परादेखि नै घ्याङगुठी स्थापना गरी यस बौद्ध स्तूपको सम्वर्धन, प्रवर्धन, गरिमा र महत्त्वलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रको अस्तित्व र पहिचान बनाउन योगदान गर्दै आएको घ्याङगुठीको संस्थापक चिनिया लामाको सन्तानको कुनै अधिकार छैन र बौद्ध स्तूपमा विकास क्षेत्रको एकाधिकार हुनुपर्दछ भन्ने मान्यता बोकेका केही शक्तिहरूले अवैध आर्थिक चालखेल चलाउने र बौद्ध धर्मलाई नै समाप्त गर्ने उद्देश्यले वर्तमान प्रमुख संरक्षक धर्मगुरु रिम्पोछे भूपति वज्र लामामाथि नक्कली धर्मगुरु भनी कुप्रचार गर्दै चिनिया लामा पदबाट बर्खास्त गर भन्ने आधारहीन आरोप लगाउँदै बौद्ध बचाऊ चिनिया लामा हटाऊ भनी निराधार, कपोल कल्पित र झुटो आरोप लगाइरहेको छ। ख मिति 2075 जेठ 24 गते सम्मानित उच्च अदालत पाटनले बौद्ध स्तूपको नित्य पूजालाई व्यवस्थित गर्ने र संरक्षणको अधिकार घ्याङगुठीकै भएको फैसला भएको सर्वविदितै छ। अदालतको फैसलाको ठार खण्डको सी नं 16मा बौद्ध घ्याङगुठीले साबिकदेखि उक्त गुठीको जग्गा र सोमा रहेका मठ, मन्दिर, गुम्बा, विहार, पोखरी आदि प्राकृतिक वा मानव निर्मित संरचनाको सञ्चालन, प्रवर्धन र सम्वर्धन गर्ने र पूर्व पूजा गर्ने कर्तव्य गुठी संस्थान ऐन 2033 को दफा 16 उपदफा 2 बमोजिम चिनिया लामाको भएको भनी स्पष्ट उल्लेख गरेको छ। ग अदालतको फैसलाको ठार नम्बर सी नम्बर 25 मा गुठीको क्षेत्रभित्र दर तोकेर चन्दा लिन उठाउन प्रतिबन्ध लगाएको भए तापनि नेपाल सरकारको स्वीकृति लिई केही निकायहरू स्वीकृति नलिई केही निकायहरूमा चन्दा उठाएको पाइन्छ। बौद्धनाथ क्षेत्र विकास समितिले प्रक्रिया पुरा नगरी रकम उठाएको बौद्धनाथ क्षेत्र विकास समितिले प्रक्रिया पुरा गरी रकम उठाएको पाएन। गुठी क्षेत्रभित्र रकम उठाउने कार्य बौद्धनाथ क्षेत्र विकास समितिबाट नभई गुठी संस्थान अन्तर्गत गुरु महन्त पुजारीबाट हुने गरेको पाएकोले गुठी क्षेत्रभित्र समितिले रकम लिन वा उठाउने कार्य कानुन सम्मत देखिएन आएन भनी स्पष्ट उल्लेख गरेको छ। घ फैसलाको ठार नम्बर खण्डको सी नम्बर 27 मा गुठी संस्थान वा घ्याङगुठीको बिना स्वीकृति स्तूप परिसरभित्र किनाम 47 र 190 स्थित गुम्बा, विहार, पोखरी, स्तूप लगायतको प्राकृतिक वा मानव निर्मित क्षेत्रमा उक्त विकास समितिको पूर्ण अधिकार नभई सम्बन्धित निकाय अधिकारीको स्वीकृति, समझदारी, समन्वय, सहकार्य र सम्झौता नगरी स्वेच्छाले काम गर्न पाउने कानुनी हैसियत रहँदैन भन्ने उल्लेख गरेको छ। ङ फैसलाका ठार खण्डको सी नम्बर 28 मा सर्वोच्च अदालतबाट विकास समितिको सम्बन्धमा भएको फैसला समेतलाई ध्यान राखी बौद्धनाथ विकास समितिले गुठी संस्थान ऐन 2033 को दफा 16 बमोजिम नियुक्ति बौद्ध तथा मेलम्ची घ्याङगुठीको परम पूज्य अवतारी धर्मगुरुको काम, कर्तव्य र अधिकार क्षेत्रमा असर पर्ने गरी समिति गठन आदेशको प्रतिकूल पर्ने गरी क्षेत्र विस्तार गर्नेतर्फ उन्मुख हुने प्रचुर आशंकाको स्थिति देखिएकाले उक्त कार्यलाई निषेध गर्नु आदेश जारी गर्नुपर्ने अपरिहार्य आवश्यकता देखियो। माथि उल्लेखित विवेचित आधार र कारणबाट घ्याङगुठीको सञ्चालन र पूजाआजा गर्ने कार्यमा बाधा अर्चन नियन्त्रण समेतको कार्य नगर्नु नगराउनु भनी बौद्धनाथ क्षेत्र विकास समितिको नाममा निषेधाज्ञाको आदेश जारी हुने ठार छ भनी फैसला भएको छ। तर अदालतको आदेशको समेत प्रवाह नगरी पुस्तौँदेखि परम्परागत रूपमा पूजापाठ गर्दै आइरहेको धर्मगुरु भूपति वज्र लामा नेपाली नागरिक हुँदाहुँदै विदेशी नागरिक भएको जस्ता गलत प्रचार गरिएको छ। हालै गठित बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्षले चिनिया लामाको अधिकार पूजा गर्ने सम्भव हो, स्तूप क्षेत्रभित्र जे जति कार्य गर्ने गराउने मेरो अधिकार क्षेत्र हो भनी परम्परागत काम कारबाहीमा अवरोध गर्ने, पूजा स्थल तोक्ने, ब्यानर पोस्टर च्यात्ने, धर्मगुरुहरूको अपमानजनक प्रचार गर्ने कार्य भएका छन्। ती कार्यहरू कानुनी राजको उपहास हुन्। साथै बौद्ध धर्म र दर्शन प्रचारको लागि विश्वभर पुग्ने धर्मगुरु मात्र होइनन्, बौद्ध मार्गीहरूमाथि नै प्रहार गर्ने कार्य हुन्। छ, समितिले प्रवेशद्वारमा रकम लिई रसिद दिने, बौद्धनाथ स्तूपका प्रवेश गर्ने श्रद्धालु भक्तजनहरूले दस्तुर बुझाए नबुझाए, बुझाएको नबुझाएको निरीक्षण गर्न प्रहरी तैनात गरी उठाइरहेको विद्यमान अवस्था छ। नेपालको संविधानको धारा 115 ले कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने र धारा 203 ले कानुन बमोजिम बाहेक प्रदेशमा कुनै कर लगाइने र उठाउने छैन भन्ने, धारा 228 ले कानुन बमोजिम बाहेक स्थानीय स्तरमा कर लगाउन उठाउन पाइने छैन भन्ने संवैधानिक प्रावधान रहेको छ। यसै गरी नागरिक अधिकार ऐन 2012 को दफा 8 मा कुनै कर कानुनको अख्तियार बिना लगाउने वा असुल गरिने छैन भन्ने व्यवस्था गरेको पाइन्छ। यस कारणले समितिले चन्दा ऐन अन्तर्गत चन्दा वा रकम उठाउने विधि र प्रक्रिया पुरा नगरी गुठी क्षेत्रभित्र उठाउन नपाउने कानुन हुँदा हुँदै उक्त कानुनले हातमा लिई रकम उठाइरहेको विद्यमान अवस्था छ। धार्मिक तथा पर्यटकीय क्षेत्रमा रकम उठाउने अर्को प्रक्रिया हो जसले चन्दा डोनेसन भन्ने गरिन्छ। यस्तो रकम उठाउने कार्य पनि कानुनको प्रक्रिया पुरा गरी उठाउनु पर्ने देखिन्छ। चन्दा ऐन 2030 ले गरेको कानुनी प्रावधानलाई हेर्दा स्वेच्छाले कुनै धार्मिक वा परोपकारी उद्देश्यले दर नतोकी स्वेच्छाले चन्दा लिने दिने कुरालाई बन्देज लगाएको अवस्था पाइँदैन र दान वा चन्दा अवस्था पाइँदैन र दान वा चन्दा दर रेट तोकिएको हुँदैन र सुपरिवेक्षण पनि हुँदैन। करकापले लिने कार्य दण्डनीय हुने बताएको छ। विकास समितिले चन्दा ऐन अन्तर्गत चन्दा र रकम उठाउने विधि र प्रक्रिया पुरा गरी रकम उठाएको होइन। पहिलो कुरा, गुठी क्षेत्रभित्र समितिले कर वा रकम उठाउने पाइँदैन, किनकि गुठी संस्थानको पुजारी महन्तको समाजदारीमा नेपाल सरकारको स्वीकृति लिई मात्र रकम उठाउन पाइन्छ। त्यसैले समितिले बौद्ध प्रवेशद्वारमा रकम लिने वा उठाउने कार्य कानुन सम्मत नभएकोले अविलम्ब बन्द गरिनु पर्दछ। विकास र तामाङको नाममा कानुन हातमा लिई विश्व सम्पदा तथा शान्तिको प्रतीकप्रति निर्मम पटक पटक किन प्रहार गरिरहेको हो? समाजलाई विकास र कल्याणको भ्रम सिर्जना गरी भारतवर्षको शङ्कराचार्यले लगभग 90 लाख बौद्ध ग्रन्थ जलाए र बौद्ध मार्गीहरूमाथि हमला गरे झैँ नेपालको विश्व सम्पदा एवं धर्मगुरु र अनुयायीहरूमाथि फेरि पनि निर्मम प्रहार गर्ने षड्यन्त्र त होइनन् भन्ने जनमानसमा गम्भीर प्रश्न उठ्न थालेको छ। त्यसैले नेपालको ऐतिहासिक पुरातत्व रत्नरूपी राष्ट्रिय अस्तित्व पहिचानलाई बौद्धनाथ क्षेत्र विकास समिति र तामाङ कल्याण गुठीले आफ्नो काम कर्तव्य तथा कानुनी क्षेत्राधिकार नाघेर श्री बौद्ध तथा मेलम्ची घ्याङगुठीमाथि आँखा चिम्ले प्रहार गर्नुको प्रमुख कारण के हो? यसको के हो छानबिन गरी यसको सत्य र तथ्य सार्वजनिक गरी यस्ता अराष्ट्रिय तत्त्वहरूलाई अविलम्ब न्यायको कठघरामा उभ्याई बौद्धनाथ क्षेत्र परिसरलाई अविलम्ब निषेधित क्षेत्र घोषणा गर्न यस अभियान नेपाल सरकारलाई जोरदार माग गर्दछौँ। चिनिया लामा पदमा वैधानिक नियुक्ति। 1. युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपाल र नेपालीहरूको आस्थाको गौरवमय चिन्तामणि धरोहर बौद्ध स्तूप तथा श्री बौद्ध तथा मेलाम्ची घ्याङगुठीको प्रमुख संरक्षक चिनिया लामा पदमा 5औं शताब्दीदेखि परम्परा निजी गुठी हुँदै आएको वर्तमान गुठी संस्थान ऐन 2033 दोस्रो संशोधन 49ले प्रदत्त चिनिया लामा पदमा संस्थानले गुठी संस्थान ऐन 2033 को दफा 16 को उपदफा 2 र संस्थान विनियम 2049 को 36 बमोजिम सञ्चालक समितिको 2073 3-7 को निर्णयले बौद्ध तथा मेलम्ची घ्याङगुठीको चिनिया लामा पदमा परमपूज्य औदारी रेम्बोचे भूपति वज्र लामालाई नियुक्ति गरेको हो। 2. गुठी संस्थान 2033 दोस्रो संशोधन ऐन 2049 को दफा 16 र 17, नागरिक अधिकार ऐन 2012 को दफा 7 तथा नेपालको संविधान 2072 को दफा 26 ले धार्मिक स्वतन्त्रताको हक प्रदान गरिएको छ, जुन निम्न अनुसार छ। 26 को उपधारा 1 मा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। त्यसैगरी उपधारा 2 मा प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षणहरू हुनेछ, तर धार्मिक स्थल धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुनहरूको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार, नैतिकताको प्रतिकूल हुने गरी वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलाल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। 3. गुठी संस्थान ऐन 2033 को परिचय 3 को दफा 16 र 17 ले प्रतिभूत गरेको काम कर्तव्य तथा अधिकारको प्रयोग गर्ने बौद्धनाथ क्षेत्र परिसरको किता नम्बर 47 र 190 भित्र धार्मिक कार्य, रेखदेख, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको धार्मिक कुराहरूको व्यवस्थापन, स्वागत ब्यानर, होर्डिङ बोर्ड राख्ने, पूजा स्थल तोक्नुको साथै नियमित नित्य पूजा गर्ने गराउने जस्ता बौद्धनाथ संरक्षक प्रमुख धर्मगुरु अवतारी रेम्बोचे भूपति वज्र लामाले मात्र गर्न पाउने गुठी संस्थानले प्रदत्त क्षेत्राधिकारमाथि बौद्धनाथ क्षेत्र विकास समिति र तामाङ कल्याण गुठीका सीमित व्यक्तिको गैरकानुनी हस्तक्षेपले स्तूप तथा बौद्ध धर्मको गरिमा, महत्त्व, मान्यता र संवेदनशीलतालाई समिति र कल्याण गुठीले बौद्धनाथ क्षेत्रभित्रको सामाजिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक तथा प्रचलित प्राचीन ऐतिहासिक महत्त्वलाई नै समाप्त गरिएको छ। अतः यी समिति र तामाङ कल्याण गुठीमाथि नै गम्भीर प्रश्न उठिसकेको छ, यसको वर्तमान आवश्यकता र औचित्य छ कि छैन भन्ने। नेपालको संविधान 2072 को धारा 56 को 4 बमोजिम स्थानीय सरकार गठन र सञ्चालनमा आइसकेको हुनाले क्षेत्र विकास समिति स्वतः खारेज गरिनुपर्दछ। यसको कुनै महत्त्व र आवश्यकता त देखिँदैन। बौद्धनाथ स्तूपको गरिमा, प्राचीन पुरातात्विक ऐतिहासिक महत्त्व, मान्यता र संवेदनशीलता जग्गा र सोमा रहेका गुम्बा, बिहार, पोखरी, प्रकृति वा मानव निर्मित संरचनाको सञ्चालन, प्रवर्धन, सम्वर्धन गर्ने सम्पूर्ण दायित्व र जिम्मेवारी अन्य कुनैबाट आँच आउन नदिने प्रमुख संरक्षक चिनिया लामाको नै हो। बौद्धनाथ क्षेत्र विकास समिति र तामाङ कल्याण गुठी गैर कानुनी हस्तक्षेप 2074 कार्तिक 24 देखि 26 गतेसम्म हुने लाभा दोइछेन बुम छोक लाख गणचक्र पूजा देवता अवतरण पर्व मनाउने तिथि परेको र सो अवधिमा स्वर्गबाट भगवान पवित्र स्थल बौद्ध स्तूपमा अवतरण हुने भएकोले स्तूप गजुर हेरी पूजा गर्ने र सदियौँदेखि परम्परा प्रचलन रहेको छ। यस पूजाको समयमा देश विदेशबाट बौद्ध धर्मावलम्बी, बौद्ध धर्मका लामा गुरु, विशिष्ट पाहुनाहरू आउने भएकोले निजहरूको सम्मान र स्वागतको लागि तयारी स्वरूप गुठी परिसर, मूलद्वार लगायत सम्पूर्ण स्थानमा ब्यानर, पोस्टर, होर्डिङ बोर्ड, विशेष बत्ती बाल्ने व्यवस्था गर्ने लगायतका सामग्रीहरू राखिएकोमा उक्त सामग्री समिति र कल्याण गुठीले च्यात्ने र हटाएको मिति 2074 3 7 महिना 13 गते बेलुका रातिको समयमा बत्ती बाल्नु पर्नेमा सो गर्न नपाएको र सो अवधिमा पूजा गर्न स्तूपको पूर्वतर्फको क्षेत्र तोक्ने कार्य बौद्धनाथ क्षेत्र विकास समितिबाट भई विवादको सुरुवात गरेको हो। 2. समितिले कारवाही गर्ने क्षेत्राधिकार प्राप्त गर्न पाउने अवस्था उपरोक्त विकास समिति ऐन 2013 र गठन आदेश 2053बाट देखिँदैन। समितिले बौद्ध स्तूपभित्र व्यवस्थापन गर्ने कुनै गुठी संस्थानको मन्जुरी बिना सम्भव छैन। समितिले गुठी संस्थानको अनुमति बिना कानुन हातमा लिई वार्षिक रूपमा देवता अवतरण पर्व उल्लासपूर्ण रूपले मनाउने कार्यलाई नै प्रहरीले रोक लगाउनुले धर्मगुरु सम्पूर्ण बौद्ध मार्गीहरूमाथि गहिरो चोट पुर्याएको कार्यलाई त्यो कालो दिन समितिको गैर कानुनी हस्तक्षेपले नै हो। 3. धार्मिक र विकास मानव जीवन र गतिविधिका फरक फरक पाटका हुन्। यी कुनै अर्थमा एक होइनन्। धर्म भनेको प्रत्येक व्यक्तिले आफ्नो स्वयंको मुक्ति हासिल गर्ने व्यवहार हो। त्यस्तो मुक्ति ईश्वरप्रतिको अनुशासन र पूजाबाट हासिल गर्न सकिन्छ। विभिन्न धर्ममा मुक्त हासिल वा देवता प्राप्त गर्ने फरक फरक विचार पाइन्छ। विद्वान दुर्खिमका अनुसार धर्मको मुख्य तीनवटा कार्य हुन्छन्। ती हुन्: क. धार्मिक व्यवहार वा विश्वासबाट सामाजिक सद्भाव र एकता कायम गर्ने, धर्ममा आधारित नैतिकता र मापदण्ड लागू गरी सामाजिक नियन्त्रण सुनिश्चित कायम गर्ने र धर्मको पालना गर्न प्रेरित गरी समाज नियन्त्रण गर्ने हुन्। ख. विकासको अर्थ वृद्धि भइरहेको वा फक्रिने भन्ने पाइन्छ। ग. अर्को विकास भनेको नवीन चरण प्रवेश गरी परिवर्तनको स्थितिको एउटा घटना भन्ने पाइन्छ। यसको आवश्यकतागत रूपमा विकास नै होइन भन्ने कुरा स्वतः स्पष्ट छ। 4. पुनर्निर्माण गर्नु भनेको बौद्धनाथ स्तूपको गरिमा, प्राचीन पुरातत्वको महत्त्व, मान्यता र संवेदनशीलतालाई समाप्त गरी चिहानमा परिणत गर्नु हो र बौद्धनाथ स्तूप 2072 को महाभूकम्पबाट भत्किएकोमा बौद्धनाथ क्षेत्र विकास समितिले पुनर्निर्माण गरेको हो। समितिले उक्त स्तूप पुरातत्व विभागको स्वीकृति लिएर निर्माण गरेको पाइन्छ। पुनर्निर्माण कार्य सम्पन्न भएपछि गुठी संस्थानलाई हस्तान्तरण गर्नुपर्दछ र आफ्नो अधीनमा राख्ने र सञ्चालन गर्ने भन्ने होइन। पत्रकार बन्धुहरू, त्यहाँ एउटा च्यान बनाएको छ कुनै भिक्षुको, त्यो बौद्ध स्तूपमाथि त्यो निर्माणको कार्यमा उहाँहरूले अदृश्य हामीसँग प्रमाण छ, केही चालखेलहरू गरेर त्यसको अस्तित्वलाई समाप्त गरेको छ। अब यसको क्रमिक रूपमा भण्डभोर गर्दै त्यो चाहिँ फ्याँक्ने जमर्को, त्यो फ्याँकेरै छाड्ने कमिटमेन्ट, त्यसलाई शुद्धता बनाउने त्यो पुरातत्व विभागलाई जानकारी गराइसकेको छ, पुरातत्व विभागबाट पत्र आइसकेको छ। तर अदालतले पनि हाम्रो रिम्पोछे धर्मगुरुप्रति फैसला हुँदाहुँदै यो सबै कानुनले हातमा लिएर त्यो बौद्धनाथ स्तूपलाई मसान घाटको रूपमा कुनै भिक्षुको अस्तु गाड्ने ठाउँ होइन भन्ने हाम्रो ठहर र जिकिर छ। त्यसको खिलाफमा रिम्पोछेले आज आवाज उठाउँदा यो बमन्डर उठाएको भन्ने पनि यहाँ पत्रकार बन्धुहरू मार्फत सार्वजनिक भइदियोस् भन्ने म आग्रह गर्दछु।
यहाँले अघि जुन प्रश्न उठाउनु भएको थियो, विशेष गरेर हामी चाहिँ एउटा 5औँ शताब्दीदेखि र अनन्तकालदेखि यस संसारमा जन्म जन्म लिई विश्व शान्ति एवं मानव कल्याणमा हामी भइरहेका छौँ र अहिले पनि यस बौद्धनाथ स्तूप पवित्र तपोभूमिमा मेरो जन्म भयो र मेरो आफ्नो उद्देश्य भनेको नि विश्व मेरो जन्म अरूको लागि र मेरो जुन 30 वर्षको जुन बाहिरको अध्ययन जुन लालमोहरबाट नै मैले अध्ययन गरेँ, जुन इतिहासदेखि हाम्रो लालमोहर थियो, त्यस लालमोहरदेखि नै बुद्ध धर्मको अध्ययन र विभिन्न राष्ट्रहरूबाट चाहिँ मैले आफ्नो जुन बौद्ध धर्मको लागि सन्देश र ऊ गरेर अहिले आफ्नै मातृभूमि एउटा नेपालको छोरोको हैसियतले म आज नेपालमा उपस्थित भएको छु। र हामी यस तपोभूमिमा एउटा कानुनी हिसाबले जुन एउटा राज्यले मलाई नियुक्त दिएको छ त्यस कानुनभित्र परिधिभित्र बसेर र शान्तिपूर्वक एउटा गर्दाखेरि जुन अदालतबाट पनि फैसला हुँदाहुँदै त्यसको व्यवस्थाको हिसाबले हो र यहाँको केही व्यक्तिहरूको आर्थिक एउटा उहाँहरूको सोचाइ र आर्थिक किसिमको चाहिँ उहाँहरूको व्यक्तिगत स्वार्थले गर्दा आज यसमा भएको छ। तर हामी एउटा शान्तिपूर्वक एउटा हामी भगवान बुद्धको अनुयायीको हिसाबले हामी जुन विश्व शान्ति अभियान हामीले गरेको छौँ र हामी शान्तिपूर्वक गर्छौँ र यसमा तपाईँहरूले पनि गहिरो गहिरो हिसाबमा तपाईँहरूले पनि अध्ययन गर्नु सक्नुहुनेछ र यसको समाधान हामी शान्तिबाट नै गर्नेछौँ। र जबसम्म लाग्छ संसारमा धम्मम चक्षु भनेको नै संसारको लागि सबैको यो विश्व शान्ति मानव कल्याणको लागि हामीसँग जुन भगवान बुद्धले दिएको जुन ज्ञान छ र एउटा करुणा छ त्यसबाट नै हामी गर्दैछौँ र आज पनि यहाँ उभिएको छौँ र हामीले सह्यौँ र आज हामी कति सहेर बस्यौँ, हामी एउटा शान्ति भएको हुनाले हामी सह्यौँ र आज हामीले पनि यस कुरालाई चाहिँ एउटा शान्तिपूर्वक ढङ्गले हाम्रो सम्पूर्ण नेपालका जुन धर्मावलम्बीहरू र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूमा हामीले अपिल गरेको छौँ।
नमस्कार, म एउटा प्रश्न गर्न चाहन्छु है। यो 72 सालको महाभूकम्प अवस्था चाहिँ यो जुन पुनर्निर्माण भयो भन्नुभएको छ, अस्तु चाहिँ त्यहाँ चाहिँ गाडिएको भन्ने तपाईँहरूले चाहिँ एउटा राख्नुभएको छ, अघि भन्नुभयो होइन, संयोजकज्यूले भन्नुभयो। यो एकदमै गम्भीर कुरा लाग्छ होइन। यो एउटा बौद्ध स्तूपभित्र चाहिँ यो एउटा चाहिँ अस्तु राखिएको छ, त्यो अस्तुको लागि चाहिँ त्यो जुन विकास समितिलाई एउटा तपाईँहरूले अहिले आरोप जस्तै लगाउनु भएको छ होइन। एउटा कुरा यो भयो। अनि अर्को कुरा चाहिँ तपाईँको त्यो जुन छेमे बाल्ने त्यो भित्र चाहिँ आत्मदाह गरेको भन्ने कुरा, दुईवटा कुरा चाहिँ अलिकति एकदमै गम्भीर कुरा लाग्यो हामीलाई। त्यसको तपाईँहरूसँग चाहिँ केही प्रमाणहरू छ, जस्तो तपाईँहरूले जुन कुन हिसाबले भन्नुभयो अथवा त्यो केही प्रमाण छ भने हामीलाई भनिदिनु भयो भने राम्रो हुने थियो।
स्पष्ट गरिदिनु।
धन्यवाद प्रश्नको लागि।
यो कुरामा चाहिँ अब म चाहिँ एउटा धार्मिक व्यक्ति भएको भए पनि आज चाहिँ मैले कुनै प्रिपरेसन गरेर आएको छैन, तर मैले एउटा पवित्र दिलले आज बोल्दैछु र हाम्रो प्रिपरेसन भनेको नै एउटा पवित्र दिल हो, एउटा स्वच्छ दिल, एउटा पवित्र दिलले हामी जहाँ गए पनि हामी प्रिपरेसनै छौँ। हामी कुनै व्यक्तिगत स्वार्थ उसबाट होइन र हामी एउटा नेपालको छोरो र यस पवित्र स्थल र सम्पूर्ण नेपालीहरूलाई सुखी र समृद्धि बनाउनको लागि पहिलेदेखि नै अहिलेदेखि नै सबै सदैव हामी तत्पर हुनेछौँ र हामी कसैको कुनै व्यक्तिलाई होइन, र हाम्रो पवित्र उसको लागि हामीले चाहिँ आज हामी बोल्दैछौँ, कुनै हामीले गलत बोलेको होइन। र विशेष गरेर यस बौद्धनाथ स्तूपा जुन आदि भाग हुँदाखेरि मेरो नियुक्त भएको थियो र यसमा पनि जुन यसको अधिकार क्षेत्र चाहिँ खास बौद्ध घ्याङगुठीलाई भए तापनि त्यसमा क्षेत्र विकास भए तापनि हामीले चाहिँ समर्थन गर्दै यो चाहिँ पुनर्निर्माण होइन कि यो चाहिँ जीर्णोद्धार हो। तर जीर्णोद्धारको मापदण्डमा पनि मैले जहाँसम्म लाग्छ यो बिचमा पुग्दाखेरि जुन एउटा विश्व सम्पदा सूची अनुसार एउटा मापदण्डमा बनाउनु पर्ने त्यसमा ढलान गरिएको छ रातारात। त्यसमा चाहिँ एक महिना जति रोकिएको थियो तर रातारात त्यसमा चाहिँ ढलान भएको छ। यो पनि एउटा विश्व सम्पदा सूचीभित्र चाहिँ एउटा मापदण्ड चाहिँ एउटा नियम विरुद्धको चाहिँ एउटा काम भएको छ। दोस्रो कुरा चाहिँ विभिन्न यो संसदमा पनि उठाएको थियो, जुन हाम्रो संसदमा पनि यो कुरा उठाएको थियो, तर यसको आधिकारिक जुन प्रुफ भनेको चाहिँ एउटा चिनिया पत्रिकामा एउटा आधिकारिक रूपमा र मैले पनि विभिन्न गुरुहरू त्यस गुरुहरूबाट पनि मैले सुनेको अनुसार चाहिँ त्यहाँ चाहिँ एउटा मानव वस्तु जुन बनहुवान भन्ने एउटा भिक्षु, उहाँ चाहिँ बहुवृद्ध 106 वर्षको उहाँको चेला यहाँ नेपाल बुद्ध जयन्तीमा आउँदाखेरि यहाँ देखियो। उहाँको इच्छा चाहिँ के रहेछ भने बनहुवानको एउटा लेखिएकै छ पत्रिकामा, एउटा राष्ट्रिय पत्रिकामा, चिनिया राष्ट्रिय पत्रिकामा लेखेको रहेछ। र त्यति बेला पनि त्यति बेला चाहिँ उहाँले चाहिँ एउटा आफ्नो इच्छा चाहिँ उहाँको गुरुको लुम्बिनीमा जाने र विचार रहेछ, तर उहाँले चाहिँ एउटा पवित्र यस्तो ठाउँमा खुलेको देख्यो र उहाँले चाहिँ त्यो हालेको तस्बिर र पत्र र उहाँहरूले एउटा प्रेस मिडियामा पनि उहाँहरूले बोलेको र त्यसको के अरे प्रुफहरू सबै चाहिँ रहेछ। त्यसैले चाहिँ यो बौद्धको चाहिँ यो बिचको भागमा उहाँहरूले दुईवटा बक्स चाहिँ उहाँको चाहिँ अस्तु, उहाँको चाहिँ सामानहरू जुन मृत्यु भइसकेको सामानहरू बक्स दुईवटा सबै चाहिँ त्यो भित्र राखिएको छ।